ल हेलो हेलो, अब हामी फेरि पनि कन्टिन्यू गर्दैछौँ Dreamland Publication Business Mathematics Grade 12 Application of Derivative chapter exercise 10A। अनि अहिले गर्नु चाहिँ अब question number 8, examine whether the function fx is equal to 2x square minus 6x plus 10 is increasing or decreasing at x is equal to 2। भनेपछि पहिला चेक गर्नु पर्यो यो गिभन फङ्सन चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ at x is equal to 2। त्यो हामीले अगाडिको त्यसमा गरिसक्यौँ होइन। अनि also find the stationary points and point of inflection। अब हामीलाई अहिले चाहिँ इन्क्रिजिङ डिक्रिजिङ र स्टेसनरी हो कि होइन चेक गर्नु भनेको छैन। एउटा पोइन्ट दिएको छ, त्यो पोइन्टमा इन्क्रिजिङ हो कि डिक्रिजिङ चेक गर्नु भनेको छ। अनि त्यो चेक गरिसकेपछि चाहिँ स्टेसनरी पोइन्ट निकाल्नु रे एन्ड पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु भन्छ है त। सो अब एकचोटि यसलाई हेरौँ। अब क्वेसनलाई रिराइट गर्ने हो भने अहिले हामीले गरिरहेको भनेको एक्सर्साइज 10 को ए भयो। अनि 10 को एमा क्वेसन नम्बर कति भयो त भन्दाखेरि question number 8, examine whether the function fx is equal to 2x square minus 6x plus 10 is increasing or decreasing at x is equal to 2 and also find the stationary points and point of inflection भन्छ। अब हामीसँग भएको फर्मुलाहरू यो छ है त। सो डेरिभेटिभको लागि यो फर्मुला भयो। अब इन्क्रिजिङ अर डिक्रिजिङको चेक गर्नु भनेको छ, त्यो चेक गर्नलाई के चाहिने रहेछ त? First derivative. So first derivative increasing decreasing check गर्नलाई फर्स्ट डेरिभेटिभ चाहियो। सो फर्स्ट डेरिभेटिभ निकालिसकेपछि अनि हामीलाई एउटा पोइन्ट दिएको छ। सो यो पोइन्टमा if greater than 0 आयो भने इन्क्रिजिङ भयो, लेस देन 0 आयो भने डिक्रिजिङ भयो। अनि फाइन्ड the stationery point भन्यो भने स्टेसनरी पोइन्टको लागि first derivative is equal to 0 हुँदो रहेछ र पोइन्ट अफ इन्फ्लेक्सनको लागि second derivative is equal to 0 हुँदो रहेछ। ल अब यसलाई कसरी गर्ने एकचोटि सर हेरौँ है त। अब सुरु हामीले जहिले पनि कहाँबाट गर्नु पर्यो त भन्दाखेरि सुरु गर्नु पर्यो लेटबाट। सो अब लेट, अब हामीलाई अहिले फङ्सन त दिएको छ, किन हामीलाई फङ्सन त चाहियो नि त सुरुमा। सो एफएक्स चाहिँ कति दिएको छ अहिले हामीलाई भन्दाखेरि 2x square minus अनि 6x अनि प्लस 10। सो यो फङ्सन दिएको रहेछ है त। अब इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नु भने चाहिँ अब हामीले सुरुमा एउटा काम त गर्नु परि नै हाल्यो। सो सुरुको काम भनेको के रहेछ त? फर्स्ट डेरिभेटिभ निकालिहाल्ने। किन इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नु त फर्स्ट डेरिभेटिभ नभइकन त हुँदैन। अनि फर्स्ट डेरिभेटिभको फर्मुला चाहिँ के हो त? D by dx of fx है त। ल यति भइसकेपछि त सकिहाल्यो नि अब त। डी डिभाइडेड बाई डिएक्स। अब एफएक्स भनेको कति दिएको रहेछ हामीलाई यहाँ? एफएक्स भनेको रहेछ 2x square minus 6x अनि प्लस 10। अब डेरिभेटिभ गर्नु पऱ्यो। अब डाइरेक्ट डेरिभेटिभ गरौँ है त। सो डाइरेक्ट डेरिभेटिभ गर्दाखेरि चाहिँ अब हामीलाई के हुने रहेछ भने 2 times 2, so 2 times 2 भनेको 4 अनि एक्सको पावर 2 भन्दा 1 कम हुनु पऱ्यो पावर होइन। सो 2 टाइम्स 2 कोफिसियन्ट चाहिँ 2 टाइम्स 2 4 भयो, एक्सको एक्स भयो, पावर चाहिँ 2 भन्दा 1 कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन, माइनस अब 6 को त 6 भइहाल्यो। अब एक्सको डेरिभेटिभ कति त भन्दाखेरि अब हामीले अघि नै भने जस्तै if x मात्रै छ, एक्सको पावर छैन भने एक्सको डेरिभेटिभ जहिले पनि कति हुन्छ? 1। भनेपछि एक्सको डेरिभेटिभ कति हुने रहेछ? 1। त्यही भएर 6 टाइम्स 1 भनेको 6 नै भइहाल्यो, टेन्सन भएन। अब यो 10 हेरौँ, यो 10मा त एक्सवाला टर्म नै छैन नि। यदि एक्सवाला टर्म छैन भने यो भनेको के हो? कन्सट्यान्ट। अनि हामीले के भनेको छौँ भन्दाखेरि यदि कन्सट्यान्ट छ भने कन्सट्यान्टको डेरिभेटिभ चाहिँ कति हुन्छ त हामीलाई? 0। त्यही भएर यो कन्सट्यान्टको डेरिभेटिभ चाहिँ कति हुने रहेछ? 0। अब प्लस 0 त लेखिराख्नु परेन नि त होइन। भनेपछि फर्स्ट डेरिभेटिभ चाहिँ के भयो त? यति 4x minus 6। अब चेक गर्नु भन्छ whether increasing or decreasing at x is equal to 2। ल त्यो पनि गरिहालौँ न त, अब भने कामहरू त गर्दैछौँ है। So when x is equal to कतिमा चेक गर्नु रे त? 2मा। सो 2मा चेक गर्दाखेरि एफ ड्यास एक्स भनेको अब यसमा के गर्ने हो त? लगेर यो 2 को भ्याल्यु चाहिँ सब्स्टिट्युट गर्ने हो। अब अहिले एफ ड्यास एक्स भनेको त 4x minus 6 रहेछ नि त। सो 4 को 4 भइहाल्यो टाइम्स एक्सको भ्यालु कति रहेछ अहिले हामीलाई? 2 minus 6। So 4 times 2 भनेको कति आयो? 8 माइनस 6 भनेको कति आयो? 2। सो अब 2 भ्याल्यु आयो नि, 2 पोजिटिभ आयो कि नेगेटिभ आयो? पोजिटिभ आयो। पोजिटिभ भनेको जहिले पनि ग्रेटर देन 0 भनेपछि if F dash x चाहिँ के आयो त हामीलाई? ग्रेटर देन 0 आयो एट कति त? X is equal to 2 भने यो फङ्सन अब इन्क्रिजिङ भयो कि डिक्रिजिङ भयो त भन्दाखेरि यदि पोजिटिभ आयो, ग्रेटर देन 0 आयो भने यो फङ्सन हुने रहेछ इन्क्रिजिङ। ल, सो यो फङ्सन भने के भयो त हामीलाई? इन्क्रिजिङ हुने रहेछ भनेर आयो है त। सो यो फङ्सन इन्क्रिजिङ हुन्छ भनेर आयो भनेपछि यो फर्स्ट पार्ट त सक्यो नि त हाम्रो। सो यो क्वेसनको फर्स्ट पार्ट चाहिँ हामीलाई x is equal to 2 मा यो फङ्सन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ चेक गर्नु भनेको थियो। सो हामीले चेक गर्दाखेरि चाहिँ हामीलाई के आयो त? यो फङ्सन चाहिँ इन्क्रिजिङ हुँदो रहेछ भनेर आयो। फर्स्ट पार्ट सक्यो। अब चाहियो सेकेन्ड पार्ट। सेकेन्ड पार्टमा हामीलाई के भनेको छ भन्दाखेरि also find the stationary points and points of inflection भन्छ है। सो अब स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड गर्नु भन्छ भने स्टेसनरी पोइन्टको कन्डिसन त यहाँ छ नि। सो स्टेसनरी पोइन्टको कन्डिसन यहाँ छ भनिसकेपछि अब ल हेरौँ फर स्टेसनरी पोइन्ट। पहिला स्टेसनरी पोइन्टको लागि सकौँ है त। For stationary point, stationary point निकाल्नुलाई चाहिँ हामीले के भन्दो रहेछ भन्दाखेरि के हुनुपर्छ रे त? एफ ड्यास अफ एक्स भनेको first derivative is equal to 0 हुनुपर्छ रे। तर फर्स्ट डेरिभेटिभ त हामीलाई भर्खर कति आएको छ फङ्सनमा है? फर्स्ट डेरिभेटिभ कति आएको छ हामीलाई? 4x minus 6 आएको रहेछ is equal to 0। अब सिम्प्लिफाई गरौँ, 4x is equal to minus 6 उता जाँदाखेरि के हुन्छ? Plus 6। So x is equal to 6 divided by 4। अब 2ले क्यान्सल गर्नु मिल्यो नि, 2 टाइम्स 3 भनेको 6, 2 टाइम्स 2 भनेको 4 भनेको देयरफोर स्टेसनरी पोइन्ट चाहिँ के रहेछ त? X is equal to 3 divided by 2। ल, यो चाहिँ हामीलाई के आयो त? स्टेसनरी पोइन्ट आयो। अब स्टेसनरी पोइन्ट पनि आयो। अब हामीले सेकेन्ड पार्टको पनि यो फर्स्टवाला चाहिँ सकायो होइन। सो सेकेन्ड पार्टको हामीलाई स्टेसनरी पोइन्ट आउनेवाला पार्ट पनि सक्यो। सो हामीले फर्स्टमा के गर्यौँ? एफएक्स दिएको छ, यसको फर्स्ट डेरिभेटिभ निकाल्यौँ। अनि फर्स्ट डेरिभेटिभ निकालिसकेपछि चाहिँ x is equal to 2 यो फर्स्ट डेरिभेटिभमा सब्सटिट्युट गरेर हामीले इन्क्रिजिङ हो कि डिक्रिजिङ हो भनेर चेक गऱ्यौँ। चेक गर्दाखेरि हामीले के पत्ता लगायौँ त? यो चाहिँ इन्क्रिजिङ रहेछ भनेर पत्ता लगायौँ। त्यसपछि सेकेन्ड पार्टमा गयौँ हामी। हामीलाई स्टेसनरी पोइन्ट निकाल्नु भनेर चाहिँ स्टेसनरी पोइन्ट निकाल्नुको लागि चाहिँ हामीलाई कन्डिसन के रहेछ त? स्टेसनरी पोइन्ट निकाल्नु पऱ्यो भने first derivative is equal to 0 हुने रहेछ है। अनि फर्स्ट डेरिभेटिभ भनेर चाहिँ फेरि यो फङ्सनवाला है, 4x minus 6 वाला। अब हामीलाई लास्ट कुरा बाँकी छ पोइन्ट अफ इन्फ्लेक्सन। अब पोइन्ट अफ इन्फ्लेक्सनको हामीले कन्डिसन यहाँ लेखेका छौँ केही भनेको second derivative is equal to 0 है। भनेपछि पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न हामीलाई के हुनुपर्ने रहेछ? सेकेन्ड डेरिभेटिभ चाहिँ 0 हुनुपर्ने रहेछ। तर हामीसँग त सेकेन्ड डेरिभेटिभ निकालेकै छैन नि त हामीले होइन। हामीले के गरेका छौँ त अहिलेसम्ममा यहाँ भन्दाखेरि फर्स्ट डेरिभेटिभ चाहिँ निकाल्यौँ अनि सेकेन्ड डेरिभेटिभ त कतै पनि निकालेको छैन। भनेपछि अब फर्स्ट काम के भयो त हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दाखेरि? सो पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दाखेरि फर्स्ट काम हुने रहेछ हामीलाई निकाल्नु पर्यो के त? Second derivative. भने अब सेकेन्ड डेरिभेटिभको फर्मुला चाहिँ के हुन्छ होला त? किन यो त सेकेन्डचोटि डेरिभेटिभ गरेर हो नि, तर डेरिभेटिभ त डेरिभेटिभ नै हो। सो डेरिभेटिभ नै भइसकेपछि डी बाई डिएक्स। अब के को डेरिभेटिभ गर्ने त? सेकेन्ड डेरिभेटिभ भनेपछि फर्स्टको डेरिभेटिभ गर्ने।
फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गर्यो भने आउँछ सेकेन्ड डेरिभेटिभ। ल, is equal to d by dx। अब फेरि कन्फ्युज हुनु हुँदैन, भनेको एफ ड्यास एक्स भनेको छ, यहाँ एफ ड्यास एक्स त यो 2 पनि छ, यहाँ एफ ड्यास एक्स त 4x minus 6 पनि छ, कुन चाहिँ भनेर कन्फ्युज नहुने। यो त हामीले भ्याल्यु राखेर निकालेको पो हो नि त, सो यो म्याटर गर्दैन है। हामीलाई यसरी एफ ड्यास एक्स भन्यो भने जहिले पनि कुन हुन्छ? यो वाला। सो एफ ड्यास एक्स भनेको कति रहेछ? 4x minus 6। अब यसको डाइरेक्ट डेरिभेटिभ निकालौँ। यसको डेरिभेटिभ यो त 4 छँदैछ, अनि यो एक्स मात्र भयो भने अघि हाम्रो डेरिभेटिभ कति हुन्छ भनेको छ? 1। सो 4 टाइम्स 1 भनेको 4 माइनस, अब यो त 6 हो, यो 6मा एक्सवाला टर्म त छैन। इफ एक्सवाला टर्म नै छैन भने यसलाई हामीले भन्छ कन्सट्यान्ट, र कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ? 0 हो भने 4 टाइम्स 1 भनेको 4, अब माइनस 0 त लेखिराख्नु परेन। सो एफ ड्यास एक्स भनेको चाहिँ कति आयो त? 4। अब यहाँ अलिकति गाह्रो भयो। के गाह्रो भयो त भन्दाखेरि हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु भन्छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ is equal to के हुन्छ त? 0। सो जुन पोइन्टमा चाहिँ f dash x is equal to 0 हुन्छ त्यो पोइन्टलाई नै हामीले के भन्छौँ त? पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ, पोइन्ट अफ इन्फ्लेक्सन है त। तर यहाँ प्रब्लम के आइदियो भने यहाँ एफ ड्यास एक्स त अलरेडी 4 आइदियो हैन, यहाँ त एक्सको भ्यालु राख्ने ठाउँ नै छैन हैन। इफ एक्सको भ्यालु राख्ने ठाउँ नै छैन भने एक्सको भ्यालु त आउँदै आउँदैन हैन। सो त्यो भएको भएर चाहिँ सो यो f dash x since f double dash x भनेको second derivative is equal to कति आयो? 4 आयो। तर यो त 4 आयो, नम्बरमै आयो नि त। तर हामीलाई पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिँ is equal to कति चाहिन्थ्यो? 0। यो 0 हो त? होइन नि। So is not equal to 0 हैन। सो एफ ड्यास एक्सको भ्यालु त 0 त अब कहिले आउँदै आउँदैन नि त, किनभने यो त अलरेडी सधैँ 4 मात्रै भइरहेको छ नि त। भन्नु खोजेको अर्थ चाहिँ 0 चाहिँ कहिले पनि नआउने रहेछ। सो यो 0 नै नआउने भइसकेपछि त देयर अथवा ल ठिक छ, there is no point of inflection or point of inflection does not exist भने जस्तै के है। यो लास्ट पार्ट चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। हामीले भनेको के मात्रै हो भने एफ ड्यास एक्सको भ्यालु जब 0 हुन्छ तब पोइन्ट अफ इन्फ्लेक्सन आउँछ। तर हाम्रो त यहाँ अलरेडी एफ ड्यास एक्स भने त 4 आइसक्यो, भनेपछि यो त थ्रु आउट जति एक्सको भ्यालु जति भए पनि यो त 4 4 4 4 4 4 नै बसिरहेको छ नि त, चेन्ज हुँदैन नि त नम्बरमा आइसकेपछि होइन। सो फर इक्जाम्पल 4x भइदिएको भए एक्सको भ्यालु 0 हुँदाखेरि 0, एक्सको भ्यालु 1 हुँदाखेरि 4 टाइम्स 1 भनेको 4, एक्सको भ्यालु 2 हुँदाखेरि 4 टाइम्स 2 भनेको 8, यसरी चेन्ज हुन्थ्यो। तर अहिले यहाँ त एक्सको टर्म नै छैन भने चाहिँ यो कहिले पनि चेन्ज हुँदैन, भनेपछि यो जहिले पनि 4 नै बसिराख्ने भएको भएर चाहिँ यो त it will never be equal to 0। If f dash x will never be equal to 0, point of inflection does not exist अथवा there is no point of inflection। किनभने पोइन्ट अफ इन्फ्लेक्सनलाई चाहिँ f double dash x is equal to के हुनुपर्ने रहेछ? 0 है। सो यसमा के पनि छैन, बुझ्नुपर्ने कुरा के मात्रै हो भने पहिला हामीलाई यो इन्क्रिजिङ हो कि डिक्रिजिङ हो चेक गर्नु भन्छ at x is equal to 2। त्यसको लागि एफ ड्यास एक्स निकाल्यो, त्यसपछि एक्स is equal to 2 को भ्यालु सब्सटिट्युट गरेर चेक गर्यो, अनि फाइन्ड the stationery point भने स्टेसनरी पोइन्टको condition first derivative is equal to 0 भयो। ए first derivative is equal to 0 गरेर चाहिँ सिम्प्लिफाई गरेर एक्सको भ्यालु निकालेको 3/2 है। पोइन्ट निकाल्नु भने चाहिँ एक्सको भ्यालु निकाल्नु भन्नु खोजेको है। अनि also find the point of inflection भनेको छ, त्यसको लागि सेकेन्ड डेरिभेटिभ चाहियो। सो सेकेन्ड डेरिभेटिभ निकाल्यो, सेकेन्ड डेरिभेटिभ त 4 आयो, एक्सको टर्म नै छैन, भनेपछि एक्सको टर्म नै छैन 4 मात्रै छ भने चाहिँ यो एफ डबल ड्यास एक्स चाहिँ जहिले पनि 4 नै भइरहेको छ, यो कहिले पनि 0 हुँदैन। So f double dash x चाहिँ कहिले पनि 0 हुँदैन भने पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ डज not exist है।
अलिकति लास्टको पार्ट अलिकति गाह्रो हुनसक्छ, तर बुझ्यो भने केही छैन। सो फर्स्टमा हामीले गर्छौँ लेट। लेट गरिसकेपछि अब हामीलाई यो चेक गर्नु पर्यो। चेक गर्नलाई चाहिन्छ हामीलाई first derivative. So from the definition of first derivative, first डेरिभेटिभको formula use गर्यो। अब फर्मुला युज गरिसकेपछि त अब यो एफएक्सको भ्याल्यु त हामीलाई गिभन छ नि त। सो एफएक्सको भ्याल्यु चाहिँ हामीलाई सब्सटिट्युट गर्यो। अब डेरिभेटिभ भनेको त 2 टाइम्स 2 भनेको 4x, एक्सको डेरिभेटिभ 1, सो 6 टाइम्स 1 भनेको 6 र 10को डेरिभेटिभ 0 लेखिराख्नु परेन। अब हामीलाई त चेक गर्नुपर्ने छ कुन पोइन्टमा, एक्स is equal to 2मा। त्यो भनेको त यहाँ लगेर 2 सब्सटिट्युट गर्ने हो नि त। So 4 times 2 minus 6 first डेरिभेटिभमा है। यो भनेको कति आउँदो रहेछ त? 8 माइनस 6 भनेको 2। 2 भनेको त पोजिटिभ हो, पोजिटिभ भनेको ग्रेटर देन 0 हो। If greater than 0 हो भने given function is increasing at कुन पोइन्टमा त? एक्स is equal to 2 है। यो 4 होइन, यसलाई म अलिकति मिलाइहाल्छु है त। ल, यो चाहिँ हामीलाई x is equal to 4 होइन, x is equal to 2 हो। यो x is equal to 2 है। ल ठिक छ। अनि त्यसपछि भनेको अब हामीलाई अर्को के निकाल्नु भनिरहेछ यहाँ? स्टेसनरी पोइन्ट निकाल्नु रे। अब भने फर्स्ट स्टेसनरी पोइन्ट, स्टेसनरी पोइन्टको कन्डिसन के हो? First derivative is equal to 0। अब कुन चाहिँ फर्स्ट डेरिभेटिभ हाल्ने त, यो हाल्ने कि यो हाल्ने त भन्दाखेरि जहिले पनि यो त भ्याल्यु राखेर आएको हो, यसलाई इग्नोर गरिदिने। सो यो राख्ने है। सो फर्स्ट डेरिभेटिभको ठाउँमा 4x minus 6 is equal to 0। Simplify गर्दाखेरि यो 4x यो माइनस 6 यता जाँदाखेरि प्लस 6 हुन्छ, अनि x is equal to 6 divide by 4 हुन्छ। If cancel गऱ्यो भने 2ले क्यान्सल गर्दाखेरि 3, 2ले क्यान्सल गर्दाखेरि 2, सो माथि आयो 3 डिभाइडेड बाई 2। स्टेसनरी पोइन्ट त आयो। अब चाहियो हामीलाई के त? Point of inflection. Point of इन्फ्लेक्सनले second derivative चाहिन्छ भन्छ। सो सेकेन्ड डेरिभेटिभ निकालौँ है। From the definition of derivative f double dash x भनेको चाहिँ के हो त? Second derivative. Second derivative भनेको डेरिभेटिभ अफ फर्स्ट डेरिभेटिभ भनेको एफ ड्यास एक्स। अब यो एफ ड्यास एक्सको भ्याल्यु चाहिँ कुन चाहिँ राख्ने त? फेरि पनि यो 2 राख्ने कि यो राख्ने भन्दाखेरि यो 2 त भ्याल्यु राखेर आएको 2 हो, यो इग्नोर गर्ने भनेपछि यही चाहियो है। भनेपछि एफ डबल ड्यास एक्स भनेको d by dx of 4x minus 6। अब फेरि यसको डेरिभेटिभ त हामीलाई गर्नु आउँछ, 4को त 4 भइहाल्यो। अब एक्सको डेरिभेटिभ गर्दाखेरि 1 भनेपछि 4 टाइम्स 1 भनेको 4 माइनस 6 भनेको कन्सट्यान्ट भयो, डेरिभेटिभ 0, 0 लेखिराख्नु पर्दैन, त्यही भएर 4 टाइम्स 1 भनेको 4। अब for point of inflection, point of इन्फ्लेक्सनले हामीलाई के भन्छ? Second derivative is equal to 0 हो कि होइन? तर सेकेन्ड डेरिभेटिभ त अहिले हामीलाई कति आइरहेको छ? 4। So 4 is equal to 0। अब 4 is equal to 0 त यो त हुँदैन नि त कहिले पनि, यो त फल्स स्टेटमेन्ट हो नि त होइन। यो 4 is equal to 0 होइन, यो ट्रु होइन, यो त फल्स हो भनिसकेपछि यो चाहिँ के आयो त हामीलाई कन्क्लुजन चाहिँ there is no point of inflection. So यसलाई दुईवटा तरिकाबाट जानु मिल्यो। सिधै यसलाई यहाँ माथि नै यो जहिले पनि 4 हुन्छ, so 4 is never equal to 0 भन्नुको मिनिङ चाहिँ f dash x is never equal to 0, therefore there is no point of inflection भन्नु पनि पायो। Or for the point of inflection second derivative is equal to 0 condition हो, अनि यसको भ्याल्यु 4 राख्दाखेरि चाहिँ 4 is equal to 0 हुन्छ, which is false. त्यही भएर चाहिँ यो फल्स आएको भएर there is no point of inflection. किनकि यहाँबाट त केही गर्नु पनि मिल्दैन नि त होइन, यो त 4 is equal to 0 भएपछि त सक्यो नि त, यहाँ केही सिम्प्लिफिकेसन गर्नु पनि मिल्दैन। त्यो भएको भएर चाहिँ यसलाई फल्स भयो यो चाहिँ स्टेटमेन्ट, अनि यो स्टेटमेन्ट फल्स भएको भएर no point of inflection. So कुरा चाहिँ यति नै हो है त। सो सिम्पली अब हामीलाई के के चाहिने छ त्यही अनुसारले फाइन्ड गर्दै जाने। सो युजली कि त फर्स्ट डेरिभेटिभसम्म मात्रै फाइन्ड गर्नुपर्ने हुन्छ, अनि कि त सेकेन्ड डेरिभेटिभसम्म फाइन्ड गर्नुपर्ने हुन्छ। अब इन्क्रिजिङ, डिक्रिजिङ र स्टेसनरी पोइन्ट भन्ने यति कुरा आउँदासम्म फर्स्ट डेरिभेटिभले काम चल्छ, तर पोइन्ट अफ इन्फ्लेक्सन आयो अथवा कन्केभ अप डाउन आयो भने चाहिँ सेकेन्ड डेरिभेटिभतिर पनि जानुपर्छ है त। ल।